लक्ष्मी यहाँ पनि सक्नुहुन्छ।
यस्तो नमिठो दबाई।
दबाई खाँदै। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आशा छ सबैजना एकदम वेटिङमै हुनुहुन्छ, किनकि मैले फेसबुक पोस्टमा अनि टिकटकहरूमा भिडियोज हाल्दा चाहिँ सबैजनाले सेफ डेलिभरी अनि कतिजनाले चाहिँ राम्रो विस गरिराख्नु भएको छ। सो सबैजनाले चाहिँ पहिलो प्रथम thank you so much भन्न चाहन्छु। अनि बाँकी अपडेटहरू चाहिँ अब हामी दिँदै गर्छौँ, तर अहिले एकदम सिरियस कन्डिसन छ कि, किनभने हिजोको भ्लगमा चाहिँ हामी हस्पिटल गएको यताउति सबै देखाएको थियो भने चाहिँ अब खास अब कतिजनाको मनमा चाहिँ जिज्ञासा पनि हुन्छ नि त। अब 9 महिना त खासै भन्नुपर्दा पुगेको छैन, बल्ल आज चाहिँ छुन्छ 9 महिना। अहिले चाहिँ लगभग 8 महिना रनिङ भइरहेको छ क्या। अब एक दुई दिनमा चाहिँ बल्ल 9 महिना, 8 महिना कम्प्लिट भएर 9 महिनामा रनिङ हुन्छ। तर अहिले व्यथा लाग्नुको रिजन किन रहेछ, यति छिटो किन होइन, लक्ष्मीलाई फेरि धेरै गाह्रो हुन्छ नि, हस्पिटलमा चाहिँ के के भइरहेको छ भने चाहिँ के भन्नुभएको छ भने चाहिँ यो छिटो व्यथा लाग्नुको रिजन चाहिँ अहिले चाहिँ एउटा पहिलो के अरे एउटा घर मात्रै खोलिएको छ अरे क्या। के अरे अब जस्तै अब हस्पिटल जानु पऱ्यो भने चाहिँ हस्पिटल जाँदा चाहिँ अब डक्टरहरूले चाहिँ के सुझाव दिनुभयो भने यो हुनुको रिजन चाहिँ धेरै हिँडेर होइन, धेरै हिँड्नुको कारणले गर्दा पनि यस्तो भएको हो। त्यही भएर अहिले चाहिँ बेड रेस्ट गर। अनि डक्टरहरूको सल्लाह सुझाव चाहिँ के छ भने सकेसम्म चाहिँ व्यथा रोक्नको लागि दबाई दिइराख्नु भएको छ। अब केही गरी अब दुईवटा घर तिनवटा घर खोलिँदै गयो भने चाहिँ अब बच्चा निकाल्नै पर्छ, अनि के अरे खोलिएन भने चाहिँ घर पठाउन भन्ने कुरा गर्नुभएको छ। अनि साथै सकेसम्म चाहिँ व्यथा रोकाएर एक महिनापछि नै अझै एक मन्थपछि नै गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ, किनकि बच्चालाई पनि अहिले निकाल्यो भने चाहिँ यो चिसोमा अझ सास फेर्न यताउति हुन धेरै गाह्रो हुन्छ भन्नुभएको छ नि त। त्यो कारणले गर्दा अब त्यही माथि अनि फेरि अहिले केही गरी बच्चा जन्मिहाल्यो भने चाहिँ आइसियुमा पनि राख्नुपर्छ भन्नुभएको छ कि एक हप्ता जति चाहिँ। त्यो भएर चाहिँ त्यो चाहिँ एकदम रिस्की नै हुन्छ, रिस्क हुन्छ। अनि त्यो कारणले गर्दा पनि सकेसम्म अब भगवान्ले अब जे बाटो देखाउनुहुन्छ त्यही नै गर्नेछौँ। लक्ष्मी चाहिँ एकदम धेरै हिँड्नुको रिजनले चाहिँ, धेरै हिँड्नुको रिजनले गर्दा नै उसलाई चाहिँ जे होस्, भनौँ न के अरे यति छिटो चाहिँ व्यथा लागेको अरे। त्यही अचम्मको कुरा चाहिँ त्यही नै थियो क्या, किनकि हामीले त अब माघको 14 गतेतिर सोचिरहेको थियौँ नि त डेट। अब उसलाई एकदमै गाह्रो भयो अनि पानीहरू बग्न थाल्यो, यस्तो भयो उस्तो भयो भनिसकेपछि हामीलाई पनि अलिकति डाउट लाग्न थाल्यो नि त। रिस्क बरु हस्पिटल जाउँ, केही रिस्क लिएर ठुलो रिस्क लिनुभन्दा बरु हस्पिटल जाउँ, हस्पिटलमा गएर कमसेकम हस्पिटल गएपछि त मन त आनन्द भयो नि त, यो कारणले गर्दा यस्तो भएर चाहिँ, त्यो कारणले गर्दा यस्तो भएर चाहिँ भन्ने कुरा सबै बुझ्यो नि त। अनि अहिले चाहिँ हस्पिटलमा चाहिँ को हुनुहुन्छ भने भाउजू र लक्ष्मी छिन्। अनि मोटी चाहिँ हिजो राति नै घर आएको थिइन्, किनकि सबैजना त्यहाँ बसेर चाहिँ सबैजनाको निन्द्रा अपुरा गर्नुभन्दा चाहिँ बरु पालै पालो बसेर चाहिँ सबै काम बिस्तारै गर्न मिल्यो नि त। अब म खानासाना लिएर जान्छु, खाना लिएर गइसकेपछि अनि फेरि यता आउने बेला भाउजू आउनुहुन्छ, भाउजूहरूले पनि भ्लग गर्नु पऱ्यो नि त यताउति, अब आफ्नो डेली पेसा गर्नै पऱ्यो। अनि त्यही भएर भाउजू चाहिँ रातभर बस्नु भएको थियो, बिचरा सुत्नु नि भएको छैन, एकछिन पनि निदाउनु भएको छैन। अनि त्यही भएर अब भाउजूलाई पनि लिएर आउँछु। अनि उहाँ चाहिँ सुत्नुहुन्छ कि अब आराम गर्नुहुन्छ। अनि त्यसपछि साथी चाहिँ अब राति चाहिँ मोटी आराम गरिन् भने चाहिँ अब दिउँसो चाहिँ मोटी गएर साथी बस्दिन्छन्। तर अहिले मोटी अझै पनि उठेकी छैनन्, त्यही भएर मोटीको ठाउँमा चाहिँ हामीले आकृति बहिनीलाई पनि लाँदैछौँ। आकृति बहिनीले पनि हिजोदेखि फोन गरिरहेको थिइन्, अनि त्यही भएर हामीले भ्याएनौँ नि त। त्यस्तो यस्तै छ। अनि इक्सो के छ? तिमी सानो मम्मी हुन लाग्छौ नि अब? अँ भन्छन्, यस्तै छिन्। त्यही हो गाइस, अब के के अपडेट हुन्छ हामी बिस्तारै दिँदै गरौँला तपाईँहरूको माझमा। अब यहाँ चाहिँ खानाहरू लिएर जानुपर्ने छ, मलाई फेरि एक्लै हुनु गाह्रो हुन्छ नि त खानाहरू लिएर जान, त्यो कारणले गर्दा पनि। अनि अब मम्मीले यहाँ खाना पस्किँदै हुनुहुन्छ।
खाना पस्किँदैछु म चाहिँ अब।
त्यही त, अनि त्यही त मम्मी है, अब डक्टरहरूको सुझाव त तपाईँलाई थाहा भएन होला, हिजो आउनुभयो।
के भने तपाईँहरू हुनुहुन्थ्यो नि त।
त्यही त्यही ऊ के अरे यो धेरै हिँड्नुको कारणले गर्दा अरे क्या, धेरै धेरै हिँडाइ भयो अरे। अनि अहिले त्यहाँ एकछिन हिजो एकछिन बाहिर निस्केको थियो चाहिँ डक्टरले कराउनु भयो क्या, तिमी धेरै हिँडेर नै यस्तो 8 महिनामा तिम्रो व्यथा लाग्यो हो, अनि अझै तिमी हिँड्छौ, अहिले यो टाइम भनेको त तिमीलाई बेड रेस्ट गर्नुपर्ने हो भनेर कराउनु भएको थियो।
ए, अनि यस्तो भने चाहिँ भन्थ्यौँ फेरि हामी त पहिला त के अरे व्यथा लागिसकेपछि चाहिँ बढी हिँड्नु हुँदैन, नत्र अरू बेलामा चाहिँ हिँड्नुपर्छ, किनकि बच्चा अब निस्किने बेला भइसकेपछि चाहिँ बढी हिँड्न दिने थिएन डक्टरले पनि। म त अनि जति हिँड्यो त्यति घर फुल्छ ल सजिलो हुन्छ नि त, त्यही भएर नि भनेको।
अब हामीलाई पनि त्यति आइडिया भएन, तर हिँड्न चाहिँ लक्ष्मी धेरै नै हिँडेको थिइन्। लगभग प्रायः जस्तो हिँडिरहेको थिइन् कि उनी चाहिँ अब हिँड्नुपर्छ, अब उसलाई पनि सजिलो होस् भन्ने तरिकाले भयो नि त। अनि ऊ चाहिँ हिँडिरहेको थियो। अनि तर पनि केही भएन, ठिकै छ। अब जे हुन्छ राम्रैको लागि हुन्छ।
त्यही हो, उसलाई राम्रो भइदियो त्यही हो।
अब चाहिँ त्यही नै हो।
अब खाना बनाउन लगा, खाना हालिदिन्छु। अब खाना तपाईँ खाएर खाना लैजानु, अनि मितुलाई लिएर आउनु।
हुन्छ। अनि लक्ष्मीको लागि चाहिँ यहाँ अब यो झोल पनि छ, मासुको झोल छ,
मासुको झोलिलो मासु छ, काउलीको तरकारी छ, दाल छ।
काउलीको तरकारी।
अब अनि अहिले अब प्याक गरेर हालिदिन्छु म। पहिला तपाईँ खाना खानु, अनि खाना खाएपछि अनि म प्याकिङमा।
हजुर। होइन, म त अहिले फेरि आउँछु नि त, अहिले भोक लागेपछि।
ए अहिले खानुहुन्छ तपाईँ आएर?
हजुर, उता भाउजूले लिएर आउँछु नि त मैले, त्यही बेला एकैचोटि आउँछु।
ए उता हालिदिनु। ए ल त त्यसो भए म उता चाहिँ हालिदिन्छु पहिला।
उता हालिदिनु, मलाई त त्यति हतार छैन कि।
ए ल
उता अब उता लगिदिएपछि अनि भाउजूलाई पनि ल्याउँछु। अनि फेरि राति पनि साथी बस्नु पऱ्यो नि त। अब खै आज भाउजू त बस्नुहुन्न होला सायद, अब दिउँसो निन्द्रा पुगे मात्रै हो छुट्टै कुरा।
ल मै बसौँला नि त, म बसौँला नि त भएर।
पाले पालो बस्ने, अब सबैजना सँगै बसेर बिरामी हुनुभन्दा बरु पाले पालो बसेर त्यही गर्नु पर्यो।
त्यही गरौँला। म अब आज
अनि एकदम आत्तिने यताउति ठुलै सिरियस कन्डिसन भयो भने चाहिँ फोन गरेर बोलाउने कि होइन।
त्यही हो। अब होइन, एउटाले त छोड्नु भएन नि त, त्यस्तो सिरियस नभए पनि
हो नि। यो दाल निभाइदिए है मम्मी, उम्लियो।
छोड्नु। हुन्छ बाबु, छोड्नु भएन एक्लै।
छोड्नु त भएन नि त, एक्लै त छोड्नै भएन नि, ऊ आत्तिन्छ झन् एक्लो फिल हुन्छ। त्यहाँ बोलिरहने मान्छे नभए त्यहाँ डक्टरहरूले यस्तो भयो उस्तो भयो भनेपछि मनै आत्तिन्छ क्या।
त्यही त।
अनि कोही एकजना मान्छे बस्यो भने केही नै हुन्न यो त्यो भन्यो भने नि उसलाई अलिक धेरै सजिलो नै हुन्छ। अनि दाईहरू पनि अहिले सोध्नु भएको छ, सायद आज कि भोलितिर चाहिँ भेट्न जान्छु भन्नुभएको थियो। भोलि चाहिँ अब हामी सबैजना चाहिँ, सबैजना के हामी क्रेजी टिम परिवार फ्यामिली सबैजना, प्रतीक्षाको मम्मी, सानी सानो मम्मीहरू सबैजना चाहिँ भेट्न जाने कुरा भएको छ। पहिला अब यहाँ सिचुएसन राम्रो भइसकेपछि धेरै राम्रो हुन्थ्यो नि त, अब सजिलो पनि हुन्थ्यो। इच्छो
भनेपछि खाने त्यो लक्ष्मीलाई मात्रै हालिदिने हो।
खाना लक्ष्मीलाई मात्रै, हामी सबैले अब आएरै खान्छौँ।
ल हुन्छ बेबी।
सो गाइज, अनि हामी चाहिँ खाना लिएर पनि आइसक्यौँ। अनि बहिनी पनि आएकी छिन् है मसँग चाहिँ साथी।
हो तपाईँलाई कङ्ग्रेचुलेसन बाबा।
ल धन्यवाद, तर अझै सक्सेस हुन बाँकी नै छ, त्यो पनि एडभान्समा हो। ल ठिकै छ, अब जान्छौँ। अनि लक्ष्मीको लागि भनेर चाहिँ उसलाई सुन्तला केरा एकदम खान मन छ अरे। उसलाई फेरि यो खसीको मासु लगिदिउँ जेसुकै लगिदिउँ होइन, कुखुराको त्यो मतलबै छैन कि। उसलाई फलफुल गुलियो अमिलो उसलाई त्यस्तो चाहियो क्या, त्यस्तो छ कि उसको बानी। अनि त्यही भएर चाहिँ उसलाई अब यस्तो बेला खान मन लागेको चाहिँ दिनुपर्छ अरे। तर अझै दुईवटा घर खोलिसकेपछि चाहिँ डक्टरले पनि सजेस्ट गर्नुभएको छ कि यस्तो अरू चाहिँ नदिनु, अहिलेलाई चाहिँ दिन मिल्यो, पछि चाहिँ मिल्दैन भन्नुभएको छ कि। ल त्यही हो त गाइस। भन्नु त अब, भन्नु त, भन्नु न
मम्मी आन्टी बस्नु, आन्टी बस्नु।
माइजू होला नि।
सेकेन्ड सनको मम्मी बस यहाँ।
अघिको डायलग भन्नु न, डायलग भन्नु न, डायलग है।
क्रेजी टिममा सेकेन्ड मम। के भन्थेँ मैले अघि?
सो गाइज, अनि अब ल खाऊ सुन्तला।
ल्या चिसो हुन्छ, सुन्तला ल्याएर दिने रे बुढीलाई।
के छ तिमीलाई यसो पागल आएमै अघि फोन गरेर तपाईँले भने होइन मलाई,
मैले त मलाई खानु भने बुढीले किन खानु? चिसो हुन्छ है, अहिले डक्टरले दियो भने मार्छ।
लक्ष्मीलाई खान मन छ भनेर अझ यहाँ भोइस सुनाइदिउँ के रे लक्ष्मी, के 10 दिन बस्छौ त?
मार्दैन मार्दैन।
बस्छौ?
ल तिमीले उहाँ यस्तो हुन्छ, यो चोटि नै भयो नि हुन्थ्यो नि, म त फेरि आउँदिनँ, सुई रोपिदिन्छु भन्छ।
पागल हुन्छु म।
सुईको अरूलाई अरूको डर छैन, सुईको डर भइरहेको कि है। ल अब त्यही अब भाउजू चाहिँ घर जानुहुन्छ अरे। ल जाउँ, अघि त मलाई खुब फोन गरेर अताउनु भयो, अहिले जाउँ भनेको त कहाँ जानु अहिले, एकछिन बस्नु पर्ने अरे कि?
बस न।
बस न बहिनी, किन अरू लजाएको?
ए किन लजाउने र?
ल ए
दुखी खाएको दुखी छैन। छैन त अब कहाँ दुखी
भन लक्ष्मी, के गर्छौ तिमी अब? बस्छौ कि जान्छौ? 10 दिनै बस्छौ?
छैन नत्र दुख्थ्यो होला।
म सक्दिनँ बस्न, पागल मात्र हुन
भाउजूको अब बर्थडे यहीँ मनाउनु पर्ला है।
ल्याउनु पर्दो रहेछ।
चाहिँ यहाँ खाना बनाउनु लागेको छु। अनि अब त्यति साह्रो भ्लग त गर्न पाइएन नि त, अब कहिले कता कहिले कता के भन्दा यताउति भन्दा दौडिरहनुपर्छ। म चाहिँ यहाँ अब खाना ट्याक्क यसरी बनाउँदैछु। आज खाना चाहिँ के छ भने गुन्द्रुक र आलु, त्यो पनि झोलिलो। यो पखालेर फ्याँकिदिने।
तर हामीले काटेर भिजाउनु पर्ने थियो।
म काट्छु नि त अहिले, म आफै गर्छु क्या, नआत्तिनु न तपाईँ। खै बरु पनियो चाहिँ दिनु,
देख्नुभयो नि कति सुख पाइन्छ। यो पानी पनि नफाल्नु भन्नुहुन्छ, काट्न नि मै क्यार्छु भन्नु।
पानी फ्याँक्नु, पानी फ्याँक्नु, मलाई पनियो दिनु, अरू म गर्छु क्या। भन्दा भन्दा भाउजूले गर्नुभयो। यहाँ प्याज डढिसक्यो छिटो। आलु कत्रो ठुल्ठुलो काट्नु भएको छ नि तपाईँले। भाउजू आलु त लास्टै ठुलो भयो नि। होइन त्यही पनि ठिक छ, म बनाउँछु। सो गाइज, मैले चाहिँ आफ्नो तरिकाले बनाउँदैछु आज खाना, कस्तो हुन्छ हेर्दै जाउँ। अनि अब यो गुन्द्रुक सुन्द्रुक सबै म बनाउँछु है। अनि यो मसला ट्याक्कै यहाँ राख्छु।
मम्मी
अनि टमाटर, खुर्सानी, अनि यसरी चाहिँ यो सबै चाहिँ भाउजूले काटिदिनु भएको थियो। यहाँ चाहिँ भात पाकिसक्यो नि त होइन, ट्याक्क यसरी चलाएपछि ग्यास पनि यो ठुलो नै हुने रहेछ कि, यो मतलब एकदम सानो हाम्रो उता कोठा जस्तो नहुने रहेछ कि, सानो फ्लेम पनि गर्नु मिल्थ्यो नि त, यो चाहिँ अलिक ठुलो नै हुने रहेछ। त्यो छिटो पकाउनु पर्ने रहेछ कि यसमा चाहिँ, नभए डढ्ने टाँसिने हुने रहेछ, त्यही भएर हो। अनि मोटी के छ तिम्रो खबर? तिमी त कोमामा पुग्यौ नि है, कोमामा के सपना देख्यौ भन त,
ठिकै छ। सपना ठुलै मेरो सपना ठुलो छ।
के देख्यौ भन नि त। हामी के कुरा गर्दै थियौँ त, मोटीको अझै सपना त इन्डिङ उसमा त पुगेको छैन होला भन्ने भयो क्या, कुरा गर्दै बसेको थियौँ हामी। 12 बजीसम्म उठ्थ्यो नउठ्ने भाइ?
अनि बिहान तपाईँले कति बेला पुऱ्याइदिनु भएको? तपाईँले लगेर पुऱ्याइदिनु भयो, 4 बजे म निदाएको।
3 बजे, 4 बजे निदाएको, 5 6 7 8 9 10 11 12 मान्नै पर्छ मोटीलाई।
अँ, निन्द्रा नलागेर।
सो गाइस त्यही हो, अब उसलाई पनि अब राति दिन हिजो हिँडिरहेको थियो नि त, दबाई सबै लिन भनेर यताउति गर्न भनेर, अनि त्यही भएर उसलाई चाहिँ गाह्रो भएको थियो। त्यही भएर सुति ल त्यही हो, खानासाना बनाउँछु अनि के के हुन्छ म देखाउँदै गर्छु, अपडेटहरू तपाईँलाई भन्दै गरौँला, सुनाउँदै गरौँला, बुझाउँदै गरौँला, अरू के हुन्छ इन्डिङसम्म हेरिदिनु भ्लग, त्यति नै भन्न चाहन्छु म अहिलेलाई चाहिँ। सो अलरेडी गाइज अब हामी चाहिँ निस्किनु लाग्यो, अलि तातो तातो कपडा लाएर। अनि यहाँ एलेक्सलाई देख्न सक्नुहुन्छ, एलेक्स बसिरहेको छ, क्यामेरा यस्तो छ, उसलाई चाहिँ मोबाइलै चलाइराख्नुपर्छ क्या, अलि हुने छ है। अनि त्यसपछि अनि अब को जान लाग्यो भने म र भाउजू
भित्र ठाउँ अगाडि भन्दा हामी बस्न पाइँदैन होला है।
ओगट्यो भने
अँ
अनि अगाडि त पाइन्छ।
मिल्छ क्या आफ्नो एरियामा, लिएर चाहिँ जाँदै गरौँ न, एउटा झोलामा हाल्नु न यो यसरी, यो किन राख्नु, सबै कुरा भन्नुपर्छ भने त्यतिकै लगे नि हुन्छ नभए।
डक्टरले उठ भन्छ नि के उठ्नुपर्छ। ए चम्चा खोइ, ए यहाँभित्र।
ए भाउजू गोजीमा हालेर चम्चा, यो बरु एउटा क्यारी ब्यागमा हालेर त्यसमा हाल्यो हुन्न
हजुर अँ होइन, त्यो क्यारी ब्याग जस्तो छ नि त।
मान्छे। भाउजूलाई चाहिँ फेरि
त्यत्रो सिरा के अट्छ? पागल है यार।
अटाइदिन्छ कि त्यो सिरान त किन हाल्नु पर्छ?
त्यो पनि यो च्यातेको रहेछ कि जाला यो सबै
ए बाबु लास्ट भयो कि अब केमा हाल्ने त नि?
यसमा हाल्नु न।
त्यो च्यात्या भने होइन।
अब के अन्त नि जान्छ कि लाउनु लौ त हिमालसम्म,
ए हाम्रो घरमा त्यस्तो झोला धेरै छ कि बाबु।
यो पनि जाने होला यो राख्दा छान्नु नि त ल अब तान्नु
अघि चाहिँ छोड्नु रे फेरि।
त्यहाँ मिलाएको हुन्छ गर्नु भयो। मगाउनु पर्यो यो पत्याउने ल्याउ न यो यता अच्छा म के नि
हुँदैन हुँदैन, यसमा हुँदैन, हातमा लिएर गयो हुन्छ।
छाड्नु।
अर्काले त्यहाँ उ गरिसके छट्नु।
सो अलर्ट गाइज, अनि म चाहिँ यहाँ कोठामा आएको थिएँ। लगभग अब सामान मात्रै पुऱ्याउन ओर्न, अब कहिले यता कहिले उता कहिले के कहिले के भनिराख्नुपर्छ नि त। अनि यहाँ चाहिँ ट्याक्क म सामानहरू लिन आएको थिएँ लक्ष्मीको लागि। यहाँ के के सामानहरू छ तिनीहरूले लिन आएको थिएँ। अनि मम्मीले पनि मलाई फोन गरिराख्नु भएको छ, फेरि हामी जानुपर्ने छ नि त उता हस्पिटल, त्यो कारणले गर्दा होइन। अनि अरू कुरा त्यस्तो छ, कोठाको हालत देख्न सक्नुहुन्छ एकदम भद्रगोलै छ क्या, कोठा एकदम मिलाएकै छैन। अब झन् मम्मीहरू अब उतै बसिराख्नुपर्छ नि त, त्यही भएर खानाहरू चाहिँ यहाँ बनाएन। यहाँ भएको सामानहरू चामलहरू सबै उता लगेको थियो है। अनि किचनको हालत देख्न सक्नुहुन्छ, यहाँ भएको सामानहरू पनि सामग्रीहरू पनि सबै निकालेको थियो उता लगेपछि। अब यहाँ अब कति दिनसम्म बसिन्छ के गरिन्छ थाहा हुन्न नि त। अनि ओहो झ्याप भात रहेछ यो, यिनीहरू सबै सफा गर्नुपर्छ, एक दिन गर्नुपर्छ। ल त्यही हो गाइज, अब के के हुन्छ म भन्दै गर्छु। अब आजको मेन भिडियोको टपिक के छ त्यो अनुसार नै म तपाईँहरूलाई नै भन्छु है। तपाईँहरू पनि पर्खिराख्नु भएको छ, के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो म सबै भन्छु। अहिलेको लागि चाहिँ म निस्किन्छु किनकि एकदम हतार पनि छ। गइसकेपछि फेरि भ्लग पनि अपलोड एडिट यताउति सबै गर्नुपर्ने छ क्या, त्यो कारणले गर्दा पनि त्यस्तै छ। बाई बाई है त।
सो गाइज हामी चाहिँ हस्पिटलमा चाहिँ लक्ष्मी नानीले चाहिँ हस्पिटल ब्याग मगाउनु भएको थियो। हस्पिटल ब्याग भन्दा पनि जे होस् भुराको लुगाहरू हुने अनि आमाको पनि त्यो मेक्सीहरू के त्यो जाडोमा लगाउने त्यो मेक्सी यस्तोमा तुना बाँध्ने खाले अनि बच्चालाई त्यो सुताउने त्यो कोक्रोहरू भएको कुरा चाहिँ मगाउनु भएको थियो। अनि आजै आएछ। अनि ट्याक्कै हामी चाहिँ हस्पिटलमै छौँ। अनि हस्पिटलबाट चाहिँ सामान रिसिभ गर्नको लागि चाहिँ म बाहिर आएको छु गाइज। म चाहिँ अहिले कोमामा छु भन्दा पनि हुन्छ, किनकि म कोमाबाट बाहिर निस्किन पाएको छैन। ऊ उहाँ हो। सो गाइज, अब चाहिँ म यहाँ पे गर्छु, सामानहरू लिन्छु। हजुर, 3700, 400 यहाँ लिनु। गाइज, यहाँ चाहिँ हाम्रो प्याकेज देख्न सक्नुहुन्छ। ए, नम्बर देखाइदिन्छु। सो गाइज, यहाँ चाहिँ हाम्रो प्याकेज हेर्न सक्नुहुन्छ। सो गाइज, त्यही हो। अब यसमा के के, यस्तो गर्नु, यसमा के के सामान छ भनेर तपाईँहरूले अब उतै गएपछि देखिहाल्नुहुन्छ। Thank you. So guys, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। चटपटी लिन जाने दिदी? ले बिरामी कुर्न आऊँ गाइज, हामी चटपटी खान जानु लागेको।
चटपटे खाने रे रश्मि, चटपटे ल्याउनु है अरे लक्ष्मीले।
हेर्नु होला, लक्ष्मीलाई चाहिँ चटपटी खानु मन लाग्यो अरे। हामीले अझ ल्याउँदैनौँ भनेको। अब कहिलेको सट्टा अमिलो पिरो नि खानुपर्छ कि खानु मन लागेपछि।
अँ, मैले लास्टमा खाने चटपटे अनि ल्याउनु न।
सो गाइज, त्यही हो, अब चाहिँ त्यही भेटौँला।
सो गाइज, अनि हामी चाहिँ हस्पिटलमा छौँ अनि लक्ष्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
यस्तो नमिठो दबाई।
दबाई खाँदै हो, दबाई खाँदैछौँ चाहिँ।
यो पानी अति नमिठो हुँदो रहेछ, मम्मी खाने।
मम्मी चाहिँ त्यहीँ हुनुहुन्छ, उता छेउछाउतिर देखाउनुहुन्न कि होइन।
म खाँदिनँ। हेर्नु न यहाँ नसा नसा देखेर रगत दियो के। हेर्नु न यहाँसम्म देखेर पुरै।
सो गाइज, यसरी दबाई लगाउनुपर्छ। यो चाहिँ हामीले सबै कुरा भनेको छैनौँ, तर बिस्तारै भनौँला है मम्मी। अरू के भन्नुहुन्छ तपाईँ?
अरू केही भन्दैन।
यता बस्नु न यता।
अब लक्ष्मीलाई राम्रो भएको,
हामी हाम्रो फ्रेम मात्रै देखाऊँ कि अरूले किन देखाउनु होइन।
अब छिटो छिटो घर जान पाएँ लक्ष्मीलाई लिएर, सबभन्दा खुसीको कुरा त्यही नै हो। अब यिनले पनि गाह्रो भयो भनिरहेको छिन्, बेला बेला सुई पनि खाइरहेको छिन्, दबाई पनि खाइरहेको छिन्।
त्यो त उसलाई त अझै 10 दिन त राखिन्छ, अब
10 दिन त भएको
10 दिन त राखिन्छ।
फेरि अत्याउनु हुन्छ 10 दिन।
के हो त नि, आनन्द छ है यहाँ।
अँ, एकदमै आनन्द। यस्तो आनन्दको जिन्दगी पाएँ त म घरै जान्न त 20 दिन त घरै।
हो। ल अब म चाहिँ अब खानासाना लिन जान्छु, त्यही हो गाइज। अनि म चाहिँ जान लाग्यो। अनि मैले फेरि भाउजूलाई यहाँ किन बोलाएको भने, ल आज राति हुनुहुन्न तपाईँ हामीसँग है।
अब
12 अब कति बजे खै टाइम देखाउनु त, 6 बजेर 30 मिनट गएको छ। अनि मैले भाउजूलाई
होइन, 7 बजेर 40 मिनट गयो।
7 बजेर 40 मिनट गएको छ, 8 बजे, 9, 10, 11, 12, 5 घन्टापछि चाहिँ हाम्रो भाउजूको चाहिँ ह्याप्पी बर्थडे।
12, 5 मिनट।
ल तपाईँलाई एडभान्समा ह्याप्पी बर्थडे है।
Thank you so much, thank you so much.
हामी हुन्नौँ नि त।
अब यो जोड चाहिँ बाबु नानी हुनु भएन, अब आशा चाहिँ सबैजना हुन्छौँ कि भन्ने थियो, अब केही पनि भएन। अब नानीको त्यस्तो अवस्था देखि देखि आफूले बुझ पचाउन नि हुन्थेन। फेरि आज म बर्थडे भनेर बसेको होइन, आफैले बस्नु भन्नुभएको न।
म आफैले नै उ गरेको, किनकि अब 12 बजेको टाइममा राति के अब हुन्छ नि, सुरु हुन्छ नि त त्यति बेला त।
बस्नु आज।
अनि हस्पिटलमा त अब हामी बसेर पनि हुन्छ, तर यस्तो छ 2 दिन जति चाहिँ तपाईँ नै बस्नु भएको थियो है। म चाहिँ फेरि घर गएको थिएँ, अनि भोलि होइन पर्सि।
अब भोलिबाट फेरि बस्छु। ए पर्सि
अनि म चाहिँ गएको थिएँ, म चाहिँ घर गएको थिएँ, उहाँ चाहिँ घरै उतै हस्पिटलै बस्नु भएको थियो, लक्ष्मीसँग बस्नुभएको थियो।
हस्पिटलै बस्छु।
अनि आज चाहिँ मैले नै होइन तपाईँ आज घरै जानु, आज पर्दैन, आजको दिन चाहिँ तपाईँ उतै जानु, म बस्छु लक्ष्मीलाई, अनि मम्मीलाई पनि पठाउँछु नि त म। अनि तपाईँहरू अब
बर्थडे मनाउनु।
बाँकी आएन कि, बाँकी आएन कि मुखबाट चाहिँ, त्यही भएर चाहिँ त्यस्तो छ। अब गाह्रो नमान्नु, हामी हुन्छौँ है।
हस् ल, thank you so much.
ल once again
लक्ष्मीलाई पनि अब भ्लग देखाइदिनु है ल। र अब टेक केयर, अब आफ्नो ख्याल गर्नु।
ल
अब भोलि मन्दिरबाट आएपछि हामी सिधै त्यतै आउँछौँ, भेट भइहाल्छ। अब आज 12 बजेपछि चाहिँ अब आएर नि त्यहाँ हल्ला गर्न मिल्दैन नि त।
सबै सुतिसकेको हुन्छ नि त, मिल्दैन नि त,
अब हामी भएपछि हल्ला त्यसै हुन्छ। अब म एक्लै गएर नि भएन, भूतले त्यतै तानिदिइहाल्छ।
भएन।
अनि अब सबैजना आउँदा हल्ला हुन्छ। अब हस्पिटल जस्तो ठाउँ, अब बिरामी मान्छेलाई बोलिरहँदा पनि झिझेट लाग्छ। त्यही भएर भोलि मन्दिरबाट आउँदा चाहिँ म आउँछु। आफ्नो ख्याल गर्नु होला। म तपाईँहरू दुईजनालाई नै मिस गर्छु।
म त यहीँ छु।
भान्जा भान्जीलाई पनि मिस गर्छु नआए पनि।
हुन्छ, अब म चाहिँ जानु लाग्यो, अब लक्ष्मीलाई खाना पुऱ्याउनु जानु लाग्यो। अनि अब ए के के भयो अरे हुन त अहिले नभनौँ है यो कुराहरू चाहिँ, मतलब हस्पिटलको अपडेटहरू क्या भइसकेपछि बल्ल भन्ने क्या।
के ए हुन्छ, भइसकेपछि सबै फिक्स भइसकेपछि भन्छौँ हामीले। अहिले चाहिँ
फिक्स भन्दा पनि अब त्यहाँ के के समस्या भइरहेको, के के भएको त्यो चाहिँ भन्ने कुरा भन नि त। अनि त्यही भएर पनि हो। अनि मोटी के छ तिमीलाई पनि ल जन्मदिनको शुभकामना।
हेलो नमस्ते। मेरो हालत त ल thank you.
भोलि 4000 मान्छे आउँदैछन्,
आज आउँदैन
गइसक्यो उसलाई त 4000 मान्छे, त्यो 4000 आयो मान्छे अनि 4000 उता गयो कि।
भोलि आउँछ होइन र? के गर्नुभयो तपाईँले 4000 मान्छेसँग?
फेरि आज नि गयो। खोइ मैले त हिजो त 5000 जनासँग गरेँ, आज चाहिँ के गरेँ मलाई
4000 मान्छेसँग 100-100 रुपियाँ उठायो भने 4000 हुने रहेछ है। के गर्नु होला भन्नु त 4000को?
पाँचको हो, पाँचको सपिङ गरेको
मोटीको गाई 4000 अझै भाउजूले चाहिँ 5000को सपिङ गरिदिनु भयो।
5000को।
ठिक छ, त्यो त केही भएन।
यस्तो सुरुमा एउटा मन पर्यो, अनि फेरि त्यसले अर्को किनी, मलाई त्यो पनि मन पर्यो, फेरि अर्को नि मन पर्यो।
मोटी कसको बनाएको?
मेरो।
मम्मीहरूको? ए।
होइन।
ए, त्यही त। ल, गयौँ है त।
ल, राम्रोसँग जानु।
म आज दाइलाई पनि देखाउँछु है हल्का। दाइ एकदम व्यस्त हुनुहुन्छ। दाइ, एकछिन आयो है। खै त दाइ? दाइ, यसो यता हेर्नु न त, कस के हुँदैछ?
हजुर। ठिकै छ अब के हुने।
किन सुते सुते गर्ने? जाउँ एकछिन बहिनीलाई भेट्न जाने होइन?
टाउको दुखेर जाने हो, अब जान्छु त्यसलाई बेलुकातिर जान्छु।
दाइ, त्यो बेलुका भाउजूलाई लिएर आउने हो?
होइन, बेलुकातिर आउँछु म र हिमाल आउँछु। टाउको दुखेर।
बेलुका त नि यतै व्यस्त होला नि त फेरि।
होइन।
भोलि आउनु न मन्दिरबाट सिधै।
हुन्छ, त्यही गरेर त्यही गर्नु।
भोलि मन्दिरबाट सिधै आउनु। अब राति त त्यहाँ हुन्छ नि त, सबैजना सुतिसकेको हुन्छ।
होइन।
अनि केही भन्नु न त, उठ्नु न।
त्यस्तै हो अब। होइन, अहिले अब म हस्पिटलमै भन्छु यहाँ नि, सिधै हल्का बिमार छु।
है, यहाँ नभन्ने
अलिक भन्छु, हस्पिटलमै भन्छु।
के भनिदिनु त लक्ष्मी, म देखाउँछु कि लक्ष्मीलाई भ्लग, दाइले यस्तो यो भन्नुभयो भनेर।
अब वहीँ गएर भन्छु नि, अगाडि नै किन यहाँ भन्ने, भित्रै भन्छु गाइस।
ल, म गएँ है त, म मेरो रेगुलर ड्युटी गरेँ है त।
ल राम्रोसँग जानु। हस् ल,
ल, म तपाईँलाई फेरि राति 1 बजीतिर फोन गर्छु।
होइन, आउँछु।
होइन, 1 बजीतिर फोन गर्छु। ल, त्यही हो गाइस, म चाहिँ निस्किन्छु।
ए, धेरै हुन्छ।